नमस्कार, मेरो युट्युब च्यानल रूपास टाइम हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। अहिले हामी तीर्थ यात्रा गरेर फर्किँदै गर्दा युपीको कुशीनगरमा बौद्ध तीर्थस्थल भेट्यौँ, जसको विस्तृत जानकारी दिन गइरहेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै सब्सक्राइब गर्नु नभुल्नुहोला। कुशीनगर भारतको उत्तर प्रदेश राज्यमा अवस्थित एउटा महत्त्वपूर्ण बौद्ध तीर्थस्थल हो, जहाँ गौतम बुद्धले अन्तिम श्वास फेरेर महापरिनिर्वाण प्राप्त गर्नुभएको थियो। बुद्ध धर्मका अनुयायीहरूका लागि यो स्थल अत्यन्त पवित्र छ, किनकि यहाँ बुद्धको मृत्यु पश्चातको अन्तिम चक्र निर्वाण पुरा भयो। चार प्रमुख बौद्ध तीर्थस्थलहरूमध्ये कुशीनगर चौथो स्थानमा रहेको स्थल हो। बुद्धले करिब 487 ईसापूर्वमा परम शान्तिको अवस्था प्राप्त गर्नुभयो। मौर्य सम्राट अशोकले करिब 260 ईसापूर्वमा यहाँ स्तूपहरू निर्माण गर्नुभयो। पछि कुषाण र गुप्त साम्राज्यकालमा परिसर विस्तार भयो र एक भव्य स्थायी महापरिनिर्वाण मन्दिर निर्माण गरियो। ब्रिटिस पुरातत्ववेत्ता अलेक्जेन्डर कनिङ्घमले 1876-77मा यो स्थल उत्खनन गर्नुभयो र महापरिनिर्वाण मूर्ति र स्तूप पुनः प्रस्तुत गर्नुभयो। मूर्तिका टुक्राहरू धेरै फैलिएका थिए, तर सावधानीपूर्वक जोडेर पुनर्निर्माण गरियो। 1956मा भारत सरकारले बुद्ध जयन्तीको 25औं वर्ष उत्सवको अवसरमा नवनिर्माण गरेर आजको मन्दिर रूप अन्तर्राष्ट्रिय तीर्थस्थलको रूपमा स्थापित गर्यो। मन्दिरको मुख्य आकर्षक लम्बाइ 6.10 मिटर भएको एक ब्लक लाल स्यान्डस्टोन मूर्ति हो, जसमा बुद्ध दायाँपट्टि सुतिरहेको छन् र उनको टाउको उत्तर दिशातिर रहेको छ। मुख पश्चिम दिशातिर, खुट्टा दक्षिण दिशातिर। यो मूर्ति गुप्तकालीन कलासँग सम्बन्धित मानिन्छन्। मूर्तिले बुद्धको महापरिनिर्वाणको क्षण शान्त र विमुक्त मुद्रामा चित्रण गर्छ। यो मूर्ति एउटा विशाल ब्रिक्स प्लेटफर्ममा राखिएको छ, जसको कुनामा स्तम्भहरू छन्। प्लेटफर्ममा स्वामी हरिबलद्वारा बनाएको शिलालेख पाइएको छ, जसले मूर्ति र प्लेटफर्म 5औं शताब्दीको स्मृति बताउँछ। बौद्ध धर्म अवलम्बी साथै युट्युबरहरूबाट अझ जानकारी यसरी पाइयो। सुनैना जी, क्या ये स्कूल है?
जी।
स्कूल?
स्तूप नहीं है ये, स्तूप इसके पीछे है। ये भगवान बुद्ध का स्टैचू है।
स्टैचू?
यहाँ उनका परिनिर्वाण हुआ था, महापरिनिर्वाण।
कुछ बताइए ना इसके बारे में, यहाँ के बारे में।
इनके बारे में क्या बताना, जिस हिसाब से आप पूछेंगे वैसे हम जवाब देंगे। ये भगवान बुद्ध का जन्म तो आप जानते होंगे, लुम्बिनी में हुआ।
जी। जी।
और लुम्बिनी से इनका ज्ञान बोध गया में हुआ।
जी।
सारनाथ में प्रथम धम्म चक्र प्रवर्तन यानी उपदेश दिए थे पंचवर्गीय भिक्षुओं को, और यहाँ उन्होंने अपना अंतिम सांस लिया था।
जी।
ये कुशीनगर है। तो यादगार के लिए उनकी लेटी हुई प्रतिमा बनी हुई है, आप लोग देख सकते हैं। और इसके पीछे स्तूप बना हुआ जो इनके अवशेष धातु उसमें रखा गया है।
Thank you. आप यूट्यूबर हो?
जी।
यहाँ के बारे में कुछ बताइए।
यहाँ के बारे में मुझे जानकारी नहीं है, लेकिन इतना माना जाता है कि पूरे विश्व में भगवान बुद्ध की पूरे विश्व में पहला मंदिर भगवान बुद्ध का यहीं पे बनाया गया था। यहाँ पे उनको आगे शायद उनके एक दांत हैं रखे गए हैं और एक बाल रखा गया है यहाँ पे उनका। मैं भी निकला हुआ हूँ घूमने के लिए, तो मैंने बाहर लोगों से जानकारी ली, तो मुझे इतनी जानकारी मिली है। जी।
Thank you, धन्यवाद।
Welcome.
मन्दिरको ठिक पछाडि अवस्थित यो मध्यम आकारको स्तूप करिब 2.74 मिटर उचाइ र 15.81 मिटर गुम्बद हाइट छ। यो स्तूप बुद्धको मृत शरीर राखिएको स्थान मानिन्छ र त्यहाँ एउटा ब्रह्मी शिलालेख छ। रामाभर स्तूप गाँठिएको ढुङ्गाको गुहा जस्तै संरचना हो, जहाँ बुद्धको दाह संस्कार गरिएको थियो। मल्ल राजाहरूले मृत शरीरलाई 7 दिन राखेर अन्ततः यहाँ दाह संस्कार गरे भन्ने परम्परा रहेको छ। मन्दिर परिसरदेखि लगभग 1.5 किलोमिटर टाढा रहेको यो स्तूप पनि उत्खनन र पुनर्निर्माण गरिएको छ। मठ कुवार श्रद्धास्थलमा एक 3 मिटर अग्लो एकल नील शिला मूर्ति छ बुद्ध, जुन बुद्ध भूमि स्पर्श मुद्रामा देखिएका छन्, संकेत गर्दा कि पृथ्वी मलाई साक्षी हो भनेर ज्ञानको पुष्टि गर्नुभयो। यो श्राइन दशौं 11औं शताब्दीको हो र 1927मा स्थापित गरियो। कुशीनगर सङ्ग्रहालय मन्दिर परिसरदेखि करिब आधा किलोमिटर दूरीमा रहेको यो सङ्ग्रहालयमा गन्धार कला, ताम्रा मुद्रा, मूर्ति, थाङ्का चित्र आदि सङ्ग्रहित छन्। हजारौं बौद्ध र जैन अवशेषहरू यसमा राखिएका छन्। ध्यान पार्कमा मन्दिर चोइरको सुकुन्ददायी हरियाली र पानीका छेउमा बनेको यो पार्क ध्यान, निरीक्षण र शान्तिको लागि आदर्श स्थान हो। महापरिनिर्वाण स्थलमा पाइला चाल्दा तीर्थयात्रीहरू मन्दिरका चारैतिर नाङ्गो खुट्टाले परिक्रमा गर्छन्, फुल दिई पुष्पाञ्जली अर्पण गर्छन् र मौन प्रार्थना गरेर साँझमा भिक्षुहरूले मूर्तिमाथि सानफरन रङको कपडा ओढाउँदै पुण्य संस्कार गर्दछन्। वैशाख पूर्णिमाको दिन विशेष महत्त्वपूर्ण भ्यू प्लेस विशेष स्थानीय उत्सव र अन्तर्राष्ट्रिय तीर्थयात्रामा उत्कर्ष हुन्छ। हजारौं स्थानीय विदेशी श्रद्धालु यहाँ उपस्थित हुन्छन् र विविध सांस्कृतिक तथा आध्यात्मिक कार्यक्रमहरू सञ्चालन हुन्छन्। यो बुद्ध स्तूप खोल्ने समय आमतया बिहान 6 बजेदेखि साँझ 5 बजे र 5 बजी 8 बजेसम्म खुल्ला हुन्छ। मन्दिरको प्रवेश शुल्क निशुल्क छ। सर्वोत्तम समय अक्टोबरदेखि अप्रेलसम्मको मौसम यात्रा लागि उपयुक्त हुन्छ। पर्यटक सुविधाहरू आसपासको क्षेत्रमा साधारण होटलहरू, तीर्थयात्रीहरूको लागि धर्मशालाहरू र भोजनालयहरू उपलब्ध छन्। र आजलाई यतिमा नै। गुड बाई, टेक केयर। मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई भन्न चाहन्छु र यसरी नै माया गर्दै जानुहोला। साथै मेरो भिडियोलाई सब्सक्राइब गर्न नभुल्नुहोला, जसले गर्दा मलाई अन्य भिडियोहरू बनाउन मोटिभेसन मिल्नेछ। गुड बाई, टेक केयर फेरि पनि।